मन्त्रीज्यू तपाईँ चाहिँ प्लेनमा होइन, तपाईँहरू एकचोटि गाडीको यात्रा गरिदिनुहोस् त, तपाईँहरू तलबाट कस्तो छ, कुन हालत छ, सवारी साधनको हालत के भएको छ, मालवाहक सवारी साधनको हालत के छ, यात्रुवाहकको के छ, हङकङको जस्तो स्विजरल्यान्डको जस्तो यातायात हाम्रो किन भएन भन्नुहुन्छ। हो त्यस्तै सरकार हुनु पर्यो, त्यस्तै बाटो हुनु पर्यो, त्यस्तै भूगोल हुनु पर्यो। एउटा क्षेत्रबाट राजनीति गरेर आएको हुन्छ, उहाँ यातायात मन्त्री बन्या हुन्छ या गृहमन्त्री बन्या हुन्छ या सञ्चार मन्त्री बन्या हुन्छ। नागरिकले यात्रा गर्ने, सडकबाट यात्रा गर्ने क्षेत्रलाई प्राथमिकतामा यातायातलाई कहिले पनि राखेन। तर हाम्रो दुर्भाग्य अब त्यो 28 गते जो गालीलाग्दो घटना भइरहँदा मुलुकमा चाहिँ राजनीतिक उथलपुथलको वातावरण प्रधानमन्त्री जाने र आउने क्रमको ठुलो संसद पनि चलिरहेको थियो। यात्रु कहाँ छन्, माछाले खायो कि गोहीले खायो कि, न पत्तो न ठेगान, मानिसहरू कोलाहल छन्, के भन्छ भने आफन्तहरू कोलाहल छन्। कमजोरी त यातायात व्यवसायले गएर पौडी खेलेर निकाल्ने कुरो आएन। थुप्रै त्यहाँ चाहिँ यात्रुहरूको चाहिँ परिस्थिति के छ, यात्रुहरूको चाहिँ सबहरू त्यहाँभित्र सवारीमा त्यो बसमा पनि भित्र छन् भन्ने हामीलाई लागेको छ। आज तपाईँले यातायात मन्त्रालय, हाम्रो मन्त्रालयले कुनै विज्ञप्ति फालेको देख्नु भएको छ? यो दुःख व्यक्त गरेको थाहा पाउनु भएको छ? वास्तवमै यो गएको असार 28 गते चितवन जिल्लाको सिमलताल भन्ने जो स्थानमा जो एउटा कालीलाग्दो घटना, दुर्घटना, अब केले परिभाषा गर्ने त्यसको परिभाषै छैन। बिहान चाहिँ रात्रि सेवाको गाडी वीरगन्जबाट काठमाडौँतर्फ आइरहेको एन्जल ट्राभलको गाडी र काठमाडौँबाट गौरतर्फ गइरहेको गणपति डिलक्सको गाडी, दुईटा गाडी आउने जाने क्रममा जो सिमलतालको जुन घटना जो भयो त्यो सबै सञ्चार माध्यम सबै ठाउँबाट सबै सरकारी निकायबाट आइसकेको पनि छ। त्यो जो घटना भयो त्यो घटनामा तपाईँले भने जस्तो म आफू स्वयं पनि नेपाली दिवस राष्ट्रिय महासङ्घको तर्फबाट म पनि अस्तिको दिन गृह मन्त्रालयको सचिवज्यू, नेपाल प्रहरीका आइजी साहब, सशस्त्रका आइजी साहब र स्थानीय निकायका जिल्ला प्रशासन कार्यालय, स्थानीय प्रशासनहरू, सुरक्षा निकाय सबै र सञ्चारकर्मी सहितको टोली हामी त्यो स्थल जहाँ घटना भयो त्यो घटनास्थलमा पनि हामी पुगेर आइसकेको अवस्था। र अस्तिको दिन मात्र के भन्छ भने मन्त्रीमण्डल नयाँ गठन भइसकेपछि सरकारले पुनः यो घटनालाई हामीले त्यहाँ पनि भनेका थियौँ कि यो सिमलतालमा जो घटना भयो यो घटना कालीलाग्दो घटना छ। जो सवारी साधनहरू बगेका छन् नदीमा, त्रिशुली नदीमा, त्यो आजसम्म पनि ती त्रिशुली नदीबाट ती सवारी साधन भेटिएको अवस्था पनि छैन। त्यसमा जुन चालक, सहचालक र हेल्पर तिन तिन छजना पनि बेपत्ता हुनुहुन्छ र दुईटै बसका चाहिँ यात्रु 62 63 3जना यात्रु त फालानेर निस्किएको कुरा यहाँहरूलाई जानकारी भइसकेको छ भने हिजो बेलुकाको त्यहाँको जिल्ला प्रशासन कार्यालय सिडिओ साहबसँग लिएको मलाई जानकारी अनुसार 15 जना सम्म चाहिँ शवहरू फेला परेको अवस्था छ भने आज पनि एउटा शव फेला पर्यो भनेको अवस्था छ। र त्यहाँ हामी गइरहँदाको परिस्थिति त्यहाँ धेरै मृतकका आफन्तजनहरू, हाम्रा व्यवसायी साथीहरू र त्यहाँका मजदुर चालक सहचालक जो मृत्यु भएर जानुभयो, के भन्छ खोलाले बगिरहनु भएको छ, उहाँहरूको अहिलेसम्म बेपत्ता छ। उहाँहरूको परिवारहरू पनि त्यो स्थानमा आएर कोलाहल ढङ्गबाट उहाँहरू सरकारसँग, सबैसँग, सञ्चारकर्मीसँग हार गुहार गरेर प्रतीक्षा गरिरहनु भएको छ। उहाँहरूले कतिखेर हाम्रो सवारी साधन भेटिन्छ, हाम्रो शव जिउँदो छ कि सग्लो छ भनेर कसरी पत्ता लगाउने, हाम्रा चालक सहचालक मजदुरहरू को कसरी थाहा पाउने, के भइरहेको छ भन्ने कुराको प्रतीक्षामा सबै बसिरहेका छन्। त्यसैको बावजुद पनि हामीले प्रत्यक्ष रूपमा त्यहाँ गएर नेपाल सरकारले चालेका कदमहरू कस्ता छन् त, नेपाल यातायात राष्ट्रिय महासङ्घको तर्फबाट म आफू वरिष्ठ उपाध्यक्ष र 28 गतेदेखि नै महासङ्घको केन्द्रीय उपाध्यक्ष रामप्रसाद सुवेदीलाई महासङ्घले त्यहाँ हामीले खटाएको पनि थियौँ। उहाँको चितवन निवासी पनि हुनुहुन्छ। उहाँ गुड स्टारदेखि नै त्यहाँको स्थानीय प्रशासनसँग, त्यहाँको प्रहरी प्रशासन, सिडिओ साहबहरूसँग, सञ्चारकर्मीहरूसँग सबैसँग त्यहाँ उद्धार राहतमा सहयोगमा पनि लाग्नु भएको छ। र हामी गएर सबै कुरा हेर्दाखेरि हामीले भन्यौँ पनि, मैले त्यही त्रिशुलीको बगरबाट जहाँ घटना भयो त्यहाँबाट स्थानीय के भन्छ केन्द्रबाट गएका गृह प्रशासनका प्रतिनिधिज्यूहरूसँग जुन साधन स्रोतहरू छ त्यहाँ चाहिँ जुन साधन स्रोतले चाहिँ काम गरिरहेको छ, तपाईँहरूले काम गर्नको लागि अधिकतम नेपालमा भएको जे साधन स्रोत प्रयास गरिरहनु भएको छ त्यो हामीले देख्यौँ। नेपाल प्रहरी लागेको छ, सशस्त्र प्रहरी लागेको छ, के भन्छ भने नेपाली सेना लागेको छ होइन, सञ्चारकर्मी त्यहाँ ढुक्कै हुनुहुन्छ, लगायत विभिन्न गोताखोरहरू लगायतको छ र काली लाग्दो बाढीहरू पनि आइरहेको परिस्थिति छ। र चाहिँ जुन किसिमको संयन्त्र इक्विपमेन्ट छ।
हामीलाई लागेको कुरा जुन इक्विपमेन्ट छ त्यो इक्विपमेन्टले धान्ने अवस्था हामीले देखिरहेका छैनौँ कि आज 28 गतेदेखि आज 1 गते आइपुग्दा 4-5 दिनको पिरियडमा पनि एउटा सवारी साधन कहाँ छ भनेर भेट्न नसक्ने परिस्थिति हाम्रो दुर्भाग्य यो देशमा हामीलाई असाध्यै दुर्भाग्य। हुन त धेरै त्यो त्रिशुली नदीमा ठुला ठुला नदीहरूमा धेरै सवारी साधन बगेर गएको हिजो किस्ने भिरमा भयो, जोगीमारामा भयो, होइन त्यो जलबिरेमा भयो, कालीखोलामा भयो, धेरै घटना परिघटनाहरू भएर थुप्रै यात्रुहरू, मजदुरहरू, सवारी साधनहरू अहिलेसम्म फेला नपरेको परिस्थिति पनि छ। यो दुर्भाग्य हो, जनधनको ठुलो क्षतिहरू भएका छन्। यस्ता कुराहरूलाई नेपाल सरकारलाई हामीले बारम्बार म भनिहालेँ, मेरो जीवनै यातायातमा समर्पित भएको, यातायातमा 35-36 वर्ष यातायात क्षेत्रको अनुभव र महासङ्घमा म विभिन्न नेतृत्वमा हुँदा पनि मैले बार बार सञ्चारकर्मीहरूले पहिला पहिला भन्ने गर्नुहुन्थ्यो कि चाडबाडको बेलामा मात्रै यातायात व्यवसायीहरूले चाहिँ के भन्छ भने बार्गेनिङ गरेर सडकको अवस्थाले अग्रिम बुकिङ खुल्ला गर्न सकिँदैन भन्ने जस्ता कुराहरू पनि हामीलाई आक्षेप आउने गर्थे। तर अहिले त बेलैमै परिस्थिति योभन्दा केही पहिला नै असारको जेठको महिनामै विपद व्यवस्थापनको बैठक पनि बसेको थियो। सम्भावित यो वर्ष करिबन 18 लाख जनमानसले चाहिँ यसपटक धेरै ठुलो वर्षात हुने चाहिँ मौसमविदहरू विज्ञहरूको ले दिएको जानकारी अनुसार पनि विपद व्यवस्थापनले पनि हामीलाई बैठक बोलाएको थियो, महासङ्घलाई बैठक बोलाएको थियो, मजदुरहरूलाई बैठक बोलाएको थियो। हामी बैठकमा बसेका थियौँ र हामीले दिने सुझावहरू र कोशी प्रदेश र गण्डकी प्रदेशमा धेरै ठुलो र बागमती प्रदेशमा धेरै ठुलो चाहिँ विपत्ति चाहिँ जे असार जेठदेखि चाहिँ असोजसम्म चाहिँ आउँछ भन्ने अनुमान चाहिँ मौसमविदहरूले गरेर विपद व्यवस्थापनमा तयारीका लागि हामी बसेका थियौँ र त्यो सुझाव हामीले दिएका थियौँ कि सम्भावित परिस्थितिहरू प्रत्येक वर्ष जाने धेरै ठुलो बाढी पहिरो जाने भनेको धादिङ जिल्लामा बेसी जाने, काठमाडौँ आसपासको कुरा गरिँदा धादिङ जिल्लामा जाने, चितवनको त्यही मुङलिन र नारायणघाट भयो, नारायणघाटदेखि बुटोलको क्षेत्र भयो, त्यसै गरेर मुङलिनबाट पोखराको क्षेत्र भयो, यता चाहिँ तपाईँको टोखा छहरे हुँदै नुवाकोट जाने क्षेत्र भयो भने यतापट्टि अरण्यको राजमार्ग भयो, पूर्वाञ्चल जाने चाहिँ बिपी राजमार्ग हुँदै बर्दिवास भएर जाने यी सम्भावित ठाउँहरूमा यो ठाउँहरूमा चाहिँ त्यस्ता चाहिँ के भन्छ भने सूचनाहरू पहिल्यै मौसमविद लगायत सरकारको निकायले अहिले मुलुक चाहिँ 21औं शताब्दीमा छ, प्रविधि मैत्री देश संसार बनिसकेको छ, वर्ल्ड कहाँ पुगिसकेको छ। त्यस कारणले यस्ता सूचनाहरू अलिक बेलैमा जानकारी पाउने, मेसेजहरू पाउने चालक सहचालकहरूलाई सम्बन्धित प्रशासनले, ठाउँ ठाउँको प्रशासनले र मौसमविदले चाहिँ रेड जोनहरू रातो र भारी वर्षात हुने र भारी पहिरो बाढी पहिरो जाने सम्भावित परिस्थितिलाई चाहिँ आकलन गरेर त्यस्ता ठाउँमा चाहिँ सवारी साधन जोखिमपूर्ण ढङ्गबाट जान नदिने वातावरण गराउनको लागि पनि हामीले त्यो सुझावहरू दिएका थियौँ र त्यस्ता सम्भावित दुर्घटना हुने र बाढी पहिरो जाने ठाउँमा चाहिँ हेभी इक्विपमेन्टहरू र सरकारी निकायको सबै किसिमको संयन्त्र, रेस्क्युका संयन्त्रहरू राखिनुपर्छ र यो नेपालको संयन्त्रले हुँदैनन्, विदेशको संयन्त्र पनि इभन राखिनुपर्छ। दुर्भाग्य हो, विदेशबाट संयन्त्र इक्विपमेन्ट मगाउनु पनि दुर्भाग्य हो। यति ठुलो मुलुकमा यति ठुलो परिवर्तनहरू भएको छ, यति ठुला बाटा सञ्जालहरू विभिन्न ठाउँमा बनेका छन्। हामी आसपासको वरिपरि कुरा गरेका छौँ, नेपालभरिका सडकहरूमा चाहिँ ग्रामीण क्षेत्रमा सवारी साधन जानुपर्ने हुन्छ, जोखिम मोलेर सवारी साधन जानुपर्ने हुन्छ। तपाईँले देख्नुभएको छ जुन चितवनको चाहिँ 28 गतेको काली लाग्दोमा, त्यसलाई त काली लाग्दोमा हामीले घोषणा गरेका छौँ, काली लाग्दो जुन किसिमको चाहिँ सवारी दुर्घटना दुईटा बगाएर लग्यो भने त्यही दिन चाहिँ के भन्छ भने नवलपरासी क्षेत्रबाट आइरहेको सवारीमा बसमा चाहिँ माथिबाट ढुङ्गा पल्टेर यात्रु 30 जना यात्रु लिएर आइरहेको चाहिँ मानबहादुर विक नामका चालकले तपाईँहरूले देख्नुभएको छ, एउटा ठुलो ढुङ्गा नै भाइरल भइरहेको छ, जो सवारीमा सिसा फुटाएर चालकको चाहिँ टाउकोमा के भन्छ ढुङ्गा बज्रेपछि त्यो गाडी करिबन धेरै मिटर अगाडि लगेर चालकले ब्रेक लगाएर उसले आफ्नो यात्रुहरूलाई सकुशल बचाउन सफल भएको छ, सवारी साधन खोलामा जानबाट बचाउन सफल भएको छ र उसले बचाएर आफू मृत्युवरण उसको जीवन ढुङ्गाले लागेर 28 गते त्यो काली लाग्दो दिनमा एउटा चालकको मृत्यु पनि भएको छ। यस्ता किसिमका परिस्थितिहरू भएका छन्। हामीले नेपाल सरकारलाई भनेका छौँ चाँडोभन्दा चाँडो खोज तलास होस् र जो सवारी ढुङ्गाबाट चाहिँ लागेर जो विश्वकर्मा हाम्रो चालकको चाहिँ जो मृत्यु भएको छ उसलाई मरोपरान्त चाहिँ सरकार राज्यले सम्मान पनि गरोस् र उचित ढङ्गबाट राज्यले क्षतिपूर्ति सबैलाई, सबै त्यो ऊ चालकलाई भयो र खोलामा गएका सबै यात्रु चालक जो जो अब मृत्युको चाहिँ र घाइतेहरू जो हुन्छन् तिनलाई सबै उपचार गर्नको लागि सरकारले तदारुकताका साथ चाहिँ ध्यान दियोस् भन्ने कुराको ध्यान आकर्षण गराउँदै हामी अगाडि बढिरहेका छौँ। असाध्यै राम्रो कुरा उठाउनुभयो सुधीरजी यहाँले कि हामीले अब अन्तर्राष्ट्रिय स्विजरल्यान्डको कुरा गऱ्यौँ, सिङ्गापुरको कुरा गर्छौँ। यो देश स्विजरल्यान्ड सिङ्गापुरभन्दा पनि प्राकृतिक रूपमा पिसफुल छ, तर मुलुक दुर्भाग्य छ। राजनीतिक कारणले गर्दा हाम्रो राजनेताहरूले, मुलुकका राजनीतिक पार्टीहरूले दुर्भाग्यवश हाम्रो चाहिँ थल यो बाढी पहिरोले थिलथिलो देश प्रकृतिलाई यो थिलथिलो भन्दा पनि भूकम्प, महाभूकम्प र प्राकृतिक प्रकोपले थिलथिलो भन्दा पनि राजनीतिक कारणले देश थिलथिलो भएको छ। थिलथिलो भएको कारणले गर्दा पनि हामीले जुन किसिमको तीव्र गतिमा सबै किसिमका विकास निर्माण र दुर्घटना न्यूनीकरणदेखि लिएर सडकको यातायातलाई व्यवस्थित र मर्यादित दुर्घटना न्यूनीकरण गर्ने वातावरणमा जान राज्यले कहिले पनि सार्वजनिक सवारी साधन यातायात क्षेत्रलाई यति ठुलो लगानी र यति ठुलो सर्वसाधारण नागरिकले यात्रा गर्ने, सडकबाट यात्रा गर्ने क्षेत्रलाई प्राथमिकतामा यातायातलाई कहिले पनि राखेन। यसैको लागि यहाँले भने जस्तो जहिले पनि दशमलव जोडेर हामीले यसो गरिदियो, बाटो बनाइदियो, फलानु यस्तो ठाउँ छ, ढिस्कानो यस्तो ठाउँ छ भनेर हामीले अनय विनय गरेर हिँडेको परिस्थिति छ। आज दुर्भाग्य हो यो। र मैले अघि भनिहालेँ विभिन्न देशहरूमा ठुला ठुला दुर्घटनाहरू हुन्छन्, तर के भन्छ भने उही 2-4 घन्टामा, 1-2 घन्टामै त्यो तुरुन्तै रेस्क्यु हुन्छ र ती सवारी साधन, यात्रु, मजदुरहरू सबै पत्ता लाग्छन्। तर हाम्रो दुर्भाग्य अब त्यो 28 गते जो कालीलाग्दो घटना भइरहँदा मुलुकमा चाहिँ राजनीतिक उथलपुथलको वातावरण, प्रधानमन्त्री जाने र आउने क्रमको ठुलो संसद पनि चलिरहेको थियो। दुःख पनि लाग्छ त्यो दिन। दुर्भाग्य के भन्छ भने त्यहाँ माननीय सांसदजीहरूले, यति ठुलो सांसदजीहरूले चाहिँ संसदमा पुरै होहल्ला मचाइरहँदा, कुराकानी गरिरहँदा यति ठुलो नेपाली नागरिकहरू जसले उहाँहरूलाई मत हालेर यो राज्यमा प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, सबै सांसदहरू जसले बनायो, उहाँहरूले राम्रोसँग त्यो दिन चाहिँ त्यो दुर्घटनालाई फोकस गरेर, त्यो एजेन्डालाई फोकस गरेर अलिकति श्रद्धाञ्जली दिनेभन्दा हाउसमा राम्रो ढङ्गबाट सवारी दुर्घटनालाई प्राथमिकतामा नराखेको देख्दा हामी अत्यन्त चिन्तित छौँ, हामी अत्यन्त दुःखी छौँ कि एउटा तपाईँले अघि कुरा गर्नुभएको छ, एउटा प्लेनको लागि, एउटा प्लेनमा सामान्यभन्दा सामान्य केही भयो, विदेशमा केही सामान्यभन्दा सामान्य भयो भने अत्यन्त ठुलो हेडलाइन न्युजहरू बन्छन्, तुरुन्त तुरुन्त आयोग कमिटीहरू बन्छन्। हेर्नुहोस् त आज 60-65 जना यात्रुहरू त्यहाँ मात्रै देशभरि त थुप्रै छन्, थुप्रै मानिसहरू बगाएका छन्। त्यत्रो यात्रु दुईटा सवारी साधन चाहिँ खोलाले बगाएर कुन ठाउँ पुर्याएको छ, यात्रु कहाँ छन्, माछाले खायो कि गोहीले खायो कि, न पत्तो न ठेगान, मानिसहरू कोलाहल छन्, के भन्छ भने आफन्तहरू कोलाहल छन्। हामी पनि पीडित हौँ। यातायात व्यवसायी आज सवारी धनजनको ठुलो क्षति दुइटै भएको छ नि। यस्तो विषयलाई चाहिँ तत्कालभन्दा तत्काल कमिटी आयो चाहिँ बनाइदिनु पर्ने थियो। जब हामी चिचाट गऱ्यौँ, हामीले विज्ञप्ति, महासङ्घले विज्ञप्ति, मजदुर ट्रेड युनियनले विज्ञप्ति, सबैले विज्ञप्ति फालेर सरकारको ध्यान आकर्षण गराएर गरिदेऊ न, कमिटी बनाइदेऊ न, छानबिन कमिटी बनाउन, क्षतिपूर्ति छिटो गराउन, हेर न भनेर कोलाहल मचाइरहँदा माननीय संसदज्यूहरूले बोलेको हामीले त्यति पाएन। बरु चाहिँ रात्रि सेवाको सवारी साधन बन्द गर्नुपर्छ भनेर के एका दुई सांसदहरू उफ्रिँदै हुनुहुन्थ्यो, के मान्य राजेन्द्र पाण्डेज्यू उफ्रिँदै हुनुहुन्थ्यो, त्यसै गरेर मान्य अमरेश के भन्छ सिंहजी उफ्रिँदै हुनुहुन्थ्यो। होइन, रात्रि सेवा बन्द गर्ने, अब संसदमा झगडा भयो भने संसद बन्द गर्ने, यस्तो पनि अवैज्ञानिक ढङ्गका कुराहरू जो आएको छ त्यसप्रति आम नेपाली जनताहरू हामी दुःखी पनि छौँ, हामी यातायात व्यवसाय हामी दुःखी छौँ, हामी चिन्तित छौँ। सम्मानित सदनलाई र अहिले बनेको नयाँ सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, भले अहिलेको नयाँ सरकारलाई धन्यवाद पनि दिन्छौँ। माननीय गृहमन्त्रीज्यूले ढिलै भए पनि हिजो मात्रै तत्कालभन्दा तत्काल चाहिँ के भन्छ एउटा कमिटी, 6 सदस्यीय कमिटी बनाउनु भएको छ र त्यो कमिटीले प्रारम्भिक रूपमा आजदेखि काम सुरुवात गरेको छ र भोलि नै चितवनमा स्थलगत त्यहाँको वस्तु परिस्थितिलाई निहाल्नको लागि यो टिम चाहिँ हामी जाँदै पनि छौँ त्यसतर्फ। अनि के गर्ने, हामीले के गर्ने? तेलको मूल्य बढ्यो भने भाडा समायोजन गर, नभने तेल गाडी पानीले चल्दैन, होइन? मोटरको भाउ बढ्यो भने भाडा समायोजन गर, नभनिकन त्यो चल्दैन कि तेलको मूल्य बढाउनु भएन।
मैले भन्न खोजेको तपाईँहरू टेक्नोलोजीमा भोलिको दिनमा भोलि त
मैले हो टेक्नोलोजीको रूपमा अहिले भनेको छु, नीतिगत रूपमा सरकारले किन हार्डलाइन आज 21औँ शताब्दीमा कहाँ युग पुगिसक्यो। म अनुरोध गर्न चाहन्छु, अस्ति 28 गते नै गृह मन्त्रालयमा सचिवज्यूले तत्कालै बैठक हामीलाई बोलाउनु भयो र चाहिँ अहिले त्यो जो यात्रुहरू जो बगेका छन्, अहिले कति यात्रुको नाम लिस्टै थाहा छैन, कति थाहा छैन। आज अनिवार्य रूपले टिकट काट्ने र अनलाइन प्रविधिबाट चाहिँ टिकट काटेर चाहिँ व्यवस्था गरेको भए, आज अनलाइन प्रविधिले टिकट काटिदिएको भए कमसेकम त्यो यात्रुहरूको उहिले एक मिनटमा चाहिँ यति यात्रु थिए, फलाना फलाना ठाउँका थिए भन्ने जानकारी हुन्थ्यो नि त। त्यो टिकट काटेर जाने अनिवार्य रूपमा सरकार राज्यको कमजोरीको कारणले गर्दाखेरि टिकट नकाटी बाटा बाटाबाट मान्छे जाने यो कारणले गर्दा पनि यो यस्ता किसिमका समस्याहरू आएका छौँ। र अस्तिको गृह मन्त्रालयमा म आफूले महासङ्घले प्रस्ताव गरेका छौँ, अनिवार्य टिकट बिना बिमा कुनै दुर्घटना भयो भने बिमा नपाउने नीति सरकारले बनाइदिनुपर्छ भन्ने कुराको प्रस्ताव गरेका छौँ। त्यो प्रस्तावलाई गृह सचिवज्यूले चाहिँ प्रस्तावको रूपमा अगाडि लानु भएको छ र यो अहिले जो बनेको चाहिँ गृह सहसचिव छवि रिजालज्यूको संयोजनमा जो अहिले बनेको जो 10 दिनको जो कमिटी बनेको छ त्यो कमिटीले पनि हामीले चाहिँ यसलाई पेश गर्नेवाला छौँ। र अर्को जिपिआर सिस्टम मार्फत चाहिँ प्रविधि मार्फत चाहिँ ट्र्याकिङ गरेर हेर्ने प्रविधि आएको छ नि, त्यो प्रविधि राज्यले किन नचलाइदिएको भनेर हामी नै क्वेसन गरिरहेका छौँ त। अब त्यसको नीति नै बनाइदिएको छैन, हावादारी नीति बनाइदिएको छ होइन। एउटा प्रणाली यातायात व्यवस्था विभागले, यातायात मन्त्रालयले, आज तपाईँले यातायात मन्त्रालय, हाम्रो मन्त्रालयले कुनै विज्ञप्ति फालेको देख्नु भएको छ? यो दुःख व्यक्त गरेको थाहा पाउनु भएको छ? आज चाहिँ यातायात व्यवस्था विभाग प्रदेशहरूले कसैले दुःख व्यक्त गरेको थाहा पाउनु भएको छ? दुर्भाग्य हो। त्यस कारणले हामीले अघि मैले भनिहालेँ, अब यो घटना कसरी भयो, यसलाई क्षतिपूर्ति यो कमिटीले अहिले जो बनाएको हाम्रो कमिटीले यसको घटनाको तथ्य सत्य तथ्यलाई छानबिन गरेर लिएर आउने र अर्को हामीलाई दिएको मापदण्ड चाहिँ अर्को चाहिँ यसलाई क्षतिपूर्ति कसरी दिने र अब भोलिका दिनमा यस्ता घटनाहरूबाट हुने सम्भावित के भन्छ भने हुनबाट रोक्नको लागि के गर्ने भन्ने किसिमको चाहिँ यो चाहिँ वातावरण गराएर ल्याउने भन्ने किसिमको हामीलाई लाइन दिएको छ। त्यो लाइनमा हामी छलफल गर्दैछौँ। त्यस कारणले मेरो अहिले पनि अनुरोध गर्न चाहन्छु, देशभरिका यातायात व्यवसायलाई म अनुरोध गर्न चाहन्छु, मजदुर चालक सचालक सबैलाई म अनुरोध गर्न चाहन्छु र यात्रु महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु। आज त्रिशुलीमा बगेका यात्रुहरूको चाहिँ अहिलेसम्म क्लियर नाम लिस्टहरू आउन सकेको छैन, यो दुर्भाग्य हो। त्यस कारणले यात्रुहरूले पनि अनिवार्य रूपले टिकट काटेर मात्रै सवारीमा यात्रा गर्न म अनुरोध पनि गर्न चाहन्छु। व्यवसायी र कर्मचारीहरूले पनि अनिवार्य यात्रुहरूलाई टिकट काटेर मात्रै तपाईँहरूको गाडीको सिटमा राख्नुहोस्। यदि टिकट काटेको छैन भने त्यो यात्रुलाई तपाईँहरू लोभ लालचाले गर्दाखेरि नराख्नुहोस्। त्यस कारणले नीति पनि बनाउँछौँ, नीति बन्ने आफ्नो ठाउँमा छ, तर तपाईँहरूले त गर्नु पर्यो। आफ्नो आफ्नो गाडीमा कतिजना पेसेन्जर थिए, के के नाम हो भन्ने कुरो त एक मिनटमा थाहा पाउनको लागि त प्रविधि चलाउनु पर्यो नि त। प्रविधि नचलाउने अनि भएको डाटा टिकटको चलानी पनि राम्रो नदिने। त्यस कारणले सबैको कमी कमजोरी, यहाँ हाम्रो व्यवसायको कमजोरी, मजदुरको कमजोरी, सरकारको कमजोरी, सबै यात्रुको कमजोरी, सबैको कमजोरीको कारण यस्ता घटनाहरू भएका छन्। यस्ता घटनाहरूबाट राम्रो पाठ सिकेर चाहिँ अगाडि बढ्न पनि म अनुरोध गर्न चाहन्छु। र पहिलो पटक यस्तो दुर्घटनामा सरकारले यो गृह मन्त्रीस्तरीय निर्णयबाट म गृह मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट जुन कमिटी बनाएको छ, यो कमिटी जो बनाएको छ, यो कमिटी चाहिँ स्वागतयोग्य कमिटी बनेको छ। यसमा हामी अब काम गर्दै अगाडि बढ्छौँ। कमजोरी त यातायात व्यवसायले गएर पौडी खेलेर निकाल्ने कुरो आएन। कमजोरी सरकार अभिभावक हो। सरकार अब मैले अघि भनिहालेँ, सरकारको गृह प्रशासन अन्तर्गतको मन्त्रालय अन्तर्गतको सबै खोजी कार्यमा हुनुहुन्छ। अब यो त सरकारको निकायको ठुलो कमजोरी हो। बाहिरी देशमा सुन्दा पनि, बाहिरी हाम्रा रहेका 60-70 लाख नेपाली जनताले सुन्दा पनि, अन्तर्राष्ट्रिय क्षेत्रले सुन्दा पनि 4-5 दिनसम्म आज चाहिँ एउटा बगेका बस मान्छे त कता कता बसै नभेट्नु भने पनि दुर्भाग्य हो। हामीले त मैले त त्यहाँ गएर हेरेर आएको छु, त्यहाँ स्पोर्टमा गएर हेरेर आएको छु। जो बस भेट्ने पनि थुप्रै थुप्रै त्यहाँ चाहिँ यात्रुहरूको चाहिँ परिस्थिति के छ, यात्रुहरूको चाहिँ शवहरू त्यहाँभित्र सवारीमा त्यो बसमा पनि भित्र छन् भन्ने हामीलाई लागेको छ। तर बस कहाँ छ टुङ्गो छैन। मैले अहिले पनि भने पहिला धेरै विगत समयमा पनि के भन्छ भने बगाएका सवारी साधन आजसम्म पनि भेटेको छैन। भेटिनुपर्छ नि त। हामी त 2-4 दिन कुनै पनि कुराहरूको विषय आयो भने सबै सञ्चारकर्मी होस्, हामी होस्, सरकार होस्, हामी फन्डा बनाएर चाहिँ हामी सबैजना उचालिन्छौँ, उठ्छौँ, यसलाई एकदम तातो तातो बनाउँछौँ सबैजनाले, निकै अब चाहिँ केही होला कि जस्तो हामी सबै लाग्छौँ। अनि यो अलिकति सेलाउन गएपछि अब गाडी पनि भेटिएन, अब ती मृतकहरू पनि भेटिएन, केही पनि भेटिएन भनेर यसलाई चाहिँ डिसमिस गर्ने एउटा हाम्रो प्रचलन छ। त्यस कारणले यो प्रचलनको अन्त्य यदि नहुने भने मानिस त के भन्छ भने त्यो के भन्छ भने के भन्छ भलमा चाहिँ आएको बाढीमा आएका चाहिँ माछाहरू तङ्ग्रेर माथि माथि भिरमा जान्छ नि, गगटाहरू भ्यागुताहरू कहाँ कहाँ छालले पुर्याउँछ नि, त्यस्तै अवस्था चाहिँ आउने अवस्था आउँछ। त्यस कारणले गर्दा सबै निकाय असाध्यै गम्भीर भएर होइन, यो घटना अहिलेको लागि होइन, यो सधैँको लागि अहिले बनेको यो विषयले भोलि अब चाडबाडको विषयसम्मको लागि म अनुरोध गर्न चाहन्छु। सडक बाटो तपाईँ यहाँ हेर्नुहोस्, म जाँदा त प्लेनमा गएँ, आउँदाखेरि म आफू गाडीमै बाटो हेर्दै आएको। यो हेर्नुहोस् त मुङलिङदेखि के भन्छ यो नागढुङ्गादेखि के भन्छ बैरेनी हुँदै गल्छी हुँदै मुङलिङको बाटो एकचोटि तपाईँहरू हेर्नुहोस् त, यहाँका ठुला नेता गइदिनुहोस् त, मन्त्रीज्यू तपाईँ चाहिँ प्लेनमा होइन, तपाईँहरू एकचोटि गाडीको यात्रा गरिदिनुहोस् त, तपाईँहरू तलबाट कस्तो छ, कुन हालत छ, सवारी साधनको हालत के भएको छ, मालवाहक सवारी साधनको हालत के छ, यात्रुवाहकको के छ, यात्रुका ढाड चाहिँ बिरामी त्यहाँ गाडी उफ्रेर चाहिँ ढाड बिग्रियो भनेदेखि अनि यातायात व्यवसायले उपचार गर्नुपर्ने, बाटो तपाईँले नबनाउने, सडक तपाईँले नबनाउने, अनि राजनीतिकरण गर्ने, राजनीति नगर्ने, राजनीति गर्ने नेताहरूले गर्ने हो, कर्मचारीहरूले बाटो बनाउने हो, सरकारले सही ट्र्याकमा दिनु पर्यो, ठेकदारलाई समयमा पैसा दिनु पर्यो, अनि सारा बाटो सडक चाहिँ समयमा नबनेर आज हेर्नुहोस् त दुर्भाग्य कति अपराध भएको छ। नारायणघाटदेखि बुटोलको बाटो के हो यो, कति वर्ष कराउने, अब दसैँमा पनि यही कराउनु पर्ने, अनि खालि बाटोको लागि कराउने भन्नुहुन्छ तपाईँहरू पनि। अब बाटोको लागि नकराए के को लागि कराउँ त मैले? यही देशभरिको सडकको लागि आज आवाज बिनहरूको आवाज चाहिँ दिइरहेका छौँ, ध्यान आकर्षण गराइरहेका छौँ। भलै अहिले नयाँ सरकार आएको छ, सम्मान्य प्रधानमन्त्रीज्यू, यातायात मन्त्रीज्यू, गृहमन्त्रीज्यू, सबै मन्त्रीज्यू, तपाईँहरू साँच्चीकै नेपाली जनताप्रति सार्वजनिक यातायात क्षेत्रलाई राम्रो बनाउन तपाईँहरू पोजिटिभ ढङ्गबाट तपाईँहरू लाग्नुहोस्। नेपालमा आर्थिक क्रान्ति यही यातायात क्षेत्रबाट सुरुवात हुन्छ। हेर्नुहोस्, तपाईँहरू त्यहाँबाट सुरु गर्नुहोस् न। लाखौँ लाख सवारी साधन हिँड्ने सडकको अवस्था के छ हेर्नुहोस् त, कुन हालतमा छ। ठेकेदारहरूले रकम पाएर पनि काम गरेको छैन भने त उहाँहरूलाई कारवाही गर्नु पर्यो, होइन भने सडक त हामीले समयमा पाउनु पर्यो नि त। यात्रु नैसर्गिक अधिकार हो कि होइन? यात्रु सवारीमा चढेपछि, त्यो गाडीमा टिकट काटेर यात्रु बसेपछि, मालबागमा सवारीमा माल हालिसकेपछि त्यो सवारीमा चाहिँ के भन्छन् भने उनीहरूले बाटोको कुरा गर्दैनन्, त्यो यो समयमा किन गाडी चाहिँ ठाउँमा पुगेन भन्ने कुराहरू गर्नुहुन्छ। त्यस कारणले यस्ता विषयलाई हामीलाई लाग्छ अब नयाँ मन्त्रीज्यू पनि आउनु भएको छ, अत्यन्त जोसका साथ फेरि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आउनु भएको छ। ओलीज्यूको सम्पूर्ण नेतृत्व टिमलाई नै चाहिँ अत्यन्त जोसका साथ चाहिँ देखिने गरी काम गरेर कमसेकम सार्वजनिक यातायात क्षेत्रलाई अत्यन्त विज्ञ र अनुभवी जीवनै अर्पण गरेर यो क्षेत्रमा लागिरहेका मानिसहरूसँग सल्लाह सुझावहरू लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। सार्वजनिक यातायातबाट धेरै शास्ति भयो, धेरै मानिसको चाहिँ ज्यान गएको छ, धेरै सवारीको चाहिँ धनको चाहिँ क्षति भएको छ, धेरै व्यवसायी सुकुम्बासी भएका छन्। विदेशको जस्तो, सिङ्गापुरको जस्तो चाहिँ अनि के भन्छ भने हङकङको जस्तो, स्विजरल्यान्डको जस्तो यातायात हाम्रो किन भएन भन्नुहुन्छ। हो, त्यस्तै सरकार हुनु पर्यो, त्यस्तै बाटो हुनु पर्यो, त्यस्तै भूगोल हुनु पर्यो, सबै कुरा त्यस्तो बनाइदिनु पर्यो। कुन ठाउँमा कस्ता गाडी चल्छन्, कुन पहाडमा कस्तो गाडी चल्ने, तराईमा कस्तो गाडी चल्ने, सहरमा कस्तो गाडी चल्ने ल्याउनु पर्दैन राज्यले। अनि भएभरका सबै जे पनि भद्रगोल पारिदिने। काठमाडौँको चाहिँ ट्राफिक जाम अस्तव्यस्त छ। हेर्नुहोस् यहाँ के के चिज चल्ने भन्नुहोस् न। यो काठमाडौँ सहर मैले त भन्ने गरेको छु विभिन्न फोरममा, विश्वमा सबैभन्दा बेसी गाडी भएको सहर कुन हो भनौँ भने सङ्घीय राजधानी काठमाडौँ। यहाँ जे पनि यहीँ एउटै सडकमा छन्, भद्रगोल छ, सिटी रिक्सा त्यहीँ छ, अर्को रिक्सा त्यहीँ छ, ठेला गाडी त्यहीँ छ, मालवाहक सवारी साधन त्यहीँ छ, सरकारी गाडी त्यहीँ छ, मोटरसाइकल त्यहीँ छ, के के टुटल त्यहीँ छ, ट्याक्सी त्यहीँ छ, बस त्यहीँ छ, माइक्रो बस त्यहीँ छ। कसले के चलाउने भन्नुहोस् त? गाडीको कदमै चल्दैन। तपाईँ हामी कहिले पनि समयमा कार्यक्रममा पुग्न सक्दैनौँ। यो दुर्भाग्य छ। म यो सङ्घीय सरकारको राजधानी भर्खर राजधानीमा चाहिँ भर्खरै आउनुभएका सम्माननीय प्रधानमन्त्री लगायतको अहिलेको नयाँ सरकारका मन्त्रीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, पहिला तपाईँहरू राजधानीमा जो बस्नुहुन्छ सिंहदरबारको वरिपरि यहाँको वरिपरिको यातायात बनाउनुहोस्, तपाईँहरूको जय जयकार हुन्छ। गर्नै पर्छ। हाम्रो तहबाट त नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ मजदुर ट्रेड युनियनले ठाउँ ठाउँमा प्रशिक्षण, तर त्यो प्रशिक्षणले हुँदैन। हामीले सरकारलाई चाहिँ राम्रो कुरा दिएका छौँ, अरबौँ खरबौँ रुपियाँ अग्रिम राजस्व हामीले तिर्छौँ के राज्यले एउटा फन्ड बनाउनुहोस्। राज्यले एउटा फन्ड बनाएर चाहिँ कमसेकम भने नि कुनै चालकहरूले भवितव्यबाट दुर्घटना भयो भने त्यसलाई सम्मान गर्यो भने के हुन्छ, त्यसको हौसला बढ्छ, कमसेकम हामीलाई सम्मान गर्छ। कोही 30 वर्षसम्म सवारी चलाउँदा एउटा पनि दुर्घटना नगरिकन एउटा सानो सानो कमीले शुद्ध नमारीका चालकहरू पनि यो देशमा छन्, तिनले आजसम्म केही सम्मान पाएका छन् राज्यबाट? दिनु पर्यो। कमसेकम कुनै कुनै क्षेत्रलाई खालि के भन्छ भने सरकारी कर्मचारीहरूलाई राम्रो काम गरे बापतको पुरस्कार भन्छ। आजसम्म सडकमा चलाउने सवारी साधन हामीले हाम्रो व्यवसाय क्षेत्रबाट पुरस्कृत गर्ने, नगद पुरस्कार सम्मान गर्ने सबै कुरा हामीले गरेका छौँ। तर सरकारको तहबाट अहिलेसम्म तपाईँहरूले कहीँ देख्नु भएको छ? यो कुरा त दिँदा दिँदा प्रदेशका मन्त्रीज्यूहरूलाई, मुख्यमन्त्रीज्यूहरूलाई, नेपाल सरकारका मन्त्रीज्यूहरूलाई, यो सरकारलाई, राजनीतिक पार्टीलाई दिँदा दिँदा पचासौँ हजार फुटेज, यी बोलेका कुराहरू मैले त भनेको छु मेरो घाँटी बिग्रियो भने यातायातकै कारणले बिग्रियो भन्नेवाला छु। आवाज दिँदा दिँदा अब बुझ्नेले कुरा नबुझेपछि भन्ने जुन गीत छ है, सुन्नेले कुरा नसुनेपछि भन्ने गीत छ, अब त्यही नै भइरहेको छ। त्यस कारणले हाम्रो तहको बाटो कमी कमजोरी भएर दुर्घटना हुने कुरामा हामी संयमित हुनुपर्छ, सवारी साधनलाई मर्मत गर्नै पर्छ। तर बाटो सडकको कारणले सबैभन्दा बेसी दुर्घटना सडकको कारणले भएको छ। हचुवामा कहिलेकाहीँ रिपोर्ट आउने गर्छ चालकको कारणले भन्छ। अब चालक स्ट्रिङमा बसिया छ, अब यो अन्तर्वार्ता मैले दिइरहेको छु, मैले बोलेको कुरा नै हुने हो नि त, तर यसको पछाडि के के इक्विपमेन्ट तपाईँले मिलाइदिने, कति काटछाट गर्ने भन्ने हुन्छ नि त। त्यस कारणले त्यो चालक नै स्ट्रिङमा देखिएको कारणले, सडकको कारणले हो कि बाटोमा चाहिँ कसैले चाहिँ के भन्छ के अरे चौपाई छोडेको कारणले हो कि कसैले बाटो चाहिँ क्रस गरिदिएर हो कि काहीँ चाहिँ बिस्कुन सुकाएर हो कि बाटोमा निर्माण सामग्री ठाउँ ठाउँमा राखिएका छन्, हो यस्ता कुरालाई कसैले चौपाई छोड्छ भने चौपाईबाट दुर्घटना काहीँ हुन्छ भने त्यो चौपाई मान्छेलाई जरिवाना गरायो भने भोलिदेखि चौपाई त्यहाँ आउँदैन। निर्माण सामग्री चाहिँ सवारी साधन हिँड्ने ठाउँमा निर्माण सामग्री यदि राखिएको छ भने त्यसलाई कारवाही गर्ने, त्यसको कारणले दुर्घटनाबाट कारवाही गर्ने भोलिदेखि गर्दैन। यो मुलुकमा त डन्डा नचलाइकन काम मान्छे त कोही टेर्नेवालै भएको छैन त, टेर्दै टेर्दैन त। बिहान तपाईँ हामी सबै सडकमा के गर्छौँ, हाइवे सडकमा आएर मर्निङ वाक गर्छौँ, अनि दुर्घटना हुन्छ, अनि त्यसको क्षतिपूर्तिको माग गरेर अनि ठुलो आग जानेर अनि जुलुस आउँछ, नारा आउँछ, अनि त्यहाँदेखि ठुलो बार्गेनिङ हुन्छ। यो कुरा तपाईँ सञ्चारकर्मीलाई पटक पटक अनि बिहान सडकमा हाइवे सडकमा चाहिँ मर्निङ वाक गरिदिने यी यस्ता किसिमका कुराहरू स्थानीय निकायको सरकार आफै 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 प्रत्येक नागरिकमा जनतामा चाहिँ बुद्धि आउनु परेन, सचेत हुनु परेन। यत्रो मुलुकमा चाहिँ टाइम टाइममा सरकार ढाल्न सक्ने क्षमता भएका नेपाली नागरिक छन् त हाम्रो यहाँ त देशमा त। यस्ता मान्छेले दिमाग पनि पुर्याउनु पऱ्यो नि, गाडी कहाँबाट हिँड्ने, जेब्रा क्रसिङ कहाँबाट हिँड्ने, मोटरसाइकलमा के बोक्ने, प्राइभेट गाडीमा के बोक्ने, ट्रकले के बोक्ने, बसले के बोक्ने र कसरी सवारी साधन चलाउने, कति वर्षसम्म सवारी साधन चलाउने र पुरानो हुन्छ त्यसलाई चाहिँ विस्थापित गर्दा के गर्ने, कस्ता खालका गाडी मात्रै हामीले खरिद गर्ने, जथाभावी गाडी किन्ने कि नकिन्ने होइन, कुन लगानी उठ्छ कि उठ्दैन र कुन कस्तो कस्तो ठाउँमा गाडी चलाउँदाखेरि के हुन्छ भन्ने कुराको सोच विचार र अनुभव भएका मानिसहरू र चालक सहचालक समयमा पूर्वाधारको व्यवस्था, लाइसेन्स लिनुको लागि आज ट्रायल पास, लिखित पास सबै गरेपछि एक वर्ष कागज बोकेर गोजीमा हिँड्ने देशमा तपाईँ हामी जन्मेका छौँ। यस्तो देशको राजनीति, यस्तो देशको सरकारबाट हामी प्रेरित भएर अगाडि बढेका छौँ। अनि कस्तो चाहनुहुन्छ, कस्तो थाहा पाउनुहुन्छ तपाईँले, कसरी दुर्घटना रोक्ने भन्नुहुन्छ? यातायात व्यवसायको हातमा के छ? लाइसेन्स दिने मेरो हातमा छैन, चालक उत्पादन गर्ने मेरो हातमा छैन, पर्मिट इस्यु गर्ने मेरो हातमा छैन, महासङ्घको हातमा छैन, मजदुरको हातमा छैन। त्यस कारणले यी सबै कि आफै जान्नु कि अरूले भनेको मान्नु। सरकारका मान्छेले सबै विज्ञता भएका मान्छे मात्रै सरकारमा मन्त्री बनेका हुँदैनन्। एउटा क्षेत्रबाट राजनीति गरेर आएको हुन्छ, उहाँ यातायात मन्त्री बन्या हुन्छ, या गृहमन्त्री बन्या हुन्छ, या सञ्चार मन्त्री बन्या हुन्छ। जो मान्छे जेमा दखल छ त्यसमा आयो भने अब त्यसबाट चाहिँ अझ अझ छिटो ढङ्गबाट सुझबुझका साथ चाहिँ काम हुन सक्छ। अब थायी सरकार त ब्युरोक्राट हो नि त, सरकारी कर्मचारी हो नि त। सरकारी कर्मचारीले सबैभन्दा बेसी नेपालको हरेक क्षेत्र सुधार्नको लागि सरकारी कर्मचारीको प्रभावकारी भूमिका पनि चाहिन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। हामीले एउटा यातायात मन्त्रालय मन्त्रीस्तरीय निर्णयबाटै पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकत्वमा कमिटी बनेर त्यसले एक वर्ष लगाएर सबै विज्ञहरू होइन, 7 सदस्यको पूर्व एआइजीदेखि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सदस्य सहित सबै किसिमका विज्ञहरू राखेर चाहिँ 7 सदस्य विज्ञले एक वर्षमा एउटा 265 पृष्ठको चाहिँ बुकलेट मन्त्रालयले बुझाएको छ। त्यसमा भनेको अधिकार सम्पन्न, जसमा अधिकार सम्पन्न प्राधिकरण भनेको देशभरिको सबै यातायात सञ्चालन यातायात व्यवस्था विभागले अहिले संहिताको परिस्थितिले अस्तव्यस्त छ। सबै ठाउँमा प्रदेशले सङ्घ देखाउँछ, सङ्घले स्थानीय देखाउँछ, स्थानीयले यता देखाएर भद्रगोल छ। त्यस कारणले अधिकार सम्पन्न प्राधिकरणको माग गरेका छौँ, नम्बर 1। नम्बर 2, सडक र सडकहरूको पनि अडिट हुनु पर्यो। बाटो कस्तो बनाए त पिच गरिदिएर मात्रै हुन्छ, टाइम टाइममा सडकको अडिट हुनु पर्यो के, त्यसको आउनु पर्यो रिपोर्ट होइन। त्यो अस्ति खोलामा गाडी खस्दाखेरि के कारण हो त्यसको कुरा हामी खोजी गर्दैछौँ नि। त्यस कारणले त्यो चाहिँ सडकहरूलाई राम्रो स्तर उन्नति गरेर जानुपर्छ। र नीति 2049को हिजोको ऐन छ, थुप्रै ऐन राम्रा छन् र अहिले संशोधित ऐनहरू चाहिँ अहिलेको करिब करिब 60-65 लाख सवारी साधन यो देशमा पुगेका छन्। सडक सञ्जाल त्यत्तिकै बनेको छ, त्यो सुहाउने किसिमको चाहिँ ऐन नियमहरू पनि आउनु पर्छ। दोस्रो नम्बरमा दुर्घटना भएपछि राहत जो दिन्छ बिमाबाट दिने राहतको विषयमा र बिमा कमिटीले चाहिँ के अरे बिमा कम्पनीले चाहिँ कुनै पनि दुर्घटना भइसकेपछि घाइते होस् या मृत्यु होस्, दुर्घटना भएपछि गल्ती कसको हो त्यो चाहिँ अधिकार सम्पन्न प्राधिकरण छुट्टै आयोगले चाहिँ त्यसको व्यवस्थापन गर्छ। तर रकमको विषयमा चाहिँ एउटा बिमाको पोलिसी दिएपछि दुर्घटनाबाट उम्किने गल्ती कसको भएको छ त्यसको भोलि रिफाइन अदालतले एउटा छुट्टै अदालत गठन हुनुपर्छ यातायात क्षेत्रको। यो सामान्य कुरा छैन के, यसलाई चाहिँ गरिदिने सजिलो छ। अन्तर्राष्ट्रिय क्षेत्रमा त्यहीँ भारतमा छिमेकी राष्ट्र हाम्रो भारतमा दुर्घटना भयो भने एउटा बिमाको पोलिसी दिएपछि दुर्घटनामा न त गाडी राख्छ, न त चाहिँ जुलुस लाउँछ, न गाडी जलाउँछ कसैले, न केही गर्छ। कसको गल्ती छ त्यो क्लियर गर्छ, कोर्टमा आफै लड्छ र के भन्छ इन्सुरेन्स कम्पनी आफै लड्छ। जसलाई जे किसिमको क्षतिपूर्ति दिनुपर्ने, बच्चाको छ कि पढेको पिएचडी गरेको छ कि डक्टर हो कि ऊ चाहिँ वृद्ध उमेरको हो कि त्यो क्याटेगोरीको चाहिँ मिलाएर चाहिँ राज्यले के भन्छ बिमा कम्पनीले आफै क्षतिपूर्ति दिन्छ। हो त्यो किसिमका क्षतिपूर्ति लगायतका विषयहरू र मैले भनिहालेँ अधिकार सम्पन्न प्राधिकरण चाहिँ आएपछि मात्र यो देशको समग्र यातायातलाई सुधार हुन्छ। त्यस कारणले क्लियर रूपमा अहिलेको मुलुकको संविधानले सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारलाई अधिकार दिएको छ। तर काम चाहिँ पैसा लिने कुरामा, पैसा आर्थिक उठाउने कुरामा चाहिँ सबैले आफ्नो आफ्नो कुरामा मेरो अधिकार भन्छन्, तर काम गर्ने कुरामा उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ। साँडेको जुदाई बाछाको मिचाइमा यो अहिलेको संहिता, अहिलेको मुलुकको संविधानको विरोध गरे जस्तो भइहाल्छ फेरि होइन। तर ठुलो मारमा परिएको छ, साँडेको जुदाई बाछाको मिचाइमा हामी परेका छौँ। त्यस कारणले यिनै विषयलाई दुर्घटना न्यूनीकरणदेखि लिएर लगानी मैत्रीदेखि लिएर यात्रु मैत्रीदेखि लिएर मालवाहक मैत्रीदेखि सबै किसिमको मैत्री वातावरण बनाउन राज्यले प्रभावकारी भूमिका खेल्नुपर्छ भन्ने हामी विश्वासमा छौँ र अनुरोध पनि गर्न चाहन्छौँ। र अहिलेको मन्त्री आउनुभएको छ देवेन्द्र दाहाल, माननीय भौतिक पूर्वाधार यातायात मन्त्री, त्यो अब ठुलो जम्मू मन्त्रालयमा छ। अब यातायातलाई कति टाइम हुन्छ, सबै अहिलेसम्मको मन्त्रीज्यूले धेरै समय चाहिँ भौतिकलाई नै बेसी दिएको परिस्थिति छ। विश्वास छ अहिलेको मन्त्रीज्यूले छुट्टै ढङ्गबाट विज्ञहरूसँग राय सल्लाह लिएर यातायात बनाउन प्रभावकारी भूमिका खेल्नुहुन्छ। र देशको यातायातमा मैले फेरि पनि भने अहिलेको सरकारले राम्रो यातायातलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्यो भने देशमा ठुलो चाहिँ उज्यालोपन देखिन्छ भन्ने लाग्छ। के अरे बाटोको विषय भन्नुभयो नि, बाटोको विषय त सडकमा टर्निङ मोडहरू आदि इत्यादि जो जो छन् होइन, अहिले भएकैलाई व्यवस्थापन गर्न अब ठुलो भोलि चाहिँ यो के पोडोवे कि के के को पनि कुरा आइरहेको छ होइन, अब ठुल्ठुलो के भन्छ रेलको पनि कुरा आइरहेको छ, यो त अलि समय लाग्ला। अहिले तत्कालको विषयमा हामीले बार बार भनेको चाहिँ नि त्यस्ता सम्भावित टर्निङ मोडहरूमा चाहिँ अलिकति लाइटहरू पूर्वाधार बनाउँदै अलिकति त्यहाँ चाहिँ यस्तो यस्तो चाहिँ अप्ठ्यारो छ। सधैँ गाडी चलाइरहने मान्छेलाई त केही न केही थाहा हुन्छ, तर नयाँ मान्छे कोही आयो भने यो काठमाडौँको यो हाम्रो नेपालको भूगोल चाहिँ सबै खालि तपाईँले भने जस्तो टर्निङ मोडहरू थुप्रै छन् नि, घुम्ती मोडहरू थुप्रै छन् नि, कमसेकम साइडमा चाहिँ ठुल्ठुला किसिमका बारहरू लगाएर डिभाइडरहरू ठुल्ठुला डिभाइडर राख्ने भने कमसेकम दुर्घटना न्यूनीकरण हुन्छ। यो ठाउँमा चाहिँ खतरा छ है, यहाँ स्पिड कम गर्नुहोस् है भन्ने किसिमका चाहिँ सङ्केत राख्नु पर्यो। यहाँ त हाम्रो हाइवेमा ठुल्ठुला बियरका चाहिँ विज्ञापन राखेका हुन्छन्, नचाहिने नचाहिने कुराका खैनीका चुरोटका चाहिँ विज्ञापन बाटा बाटामा ठुल्ठुलो राखेका हुन्छन्। यो दुर्घटना न्यूनीकरण सम्बन्धीका जनचेतनामूलक ढङ्गका चाहिँ देशभरि ठुल्ठुला यस्ता सम्भावित यी पोइन्टहरूमा अरनिकोतिर होस्, चाहे चाहिँ बिपी राजमार्गमा होस्, चाहे चाहिँ नेपालका विभिन्न ठाउँमा झापाबाट चाहिँ पहाडी इलाकामा जाने होस्, चाहे चाहिँ धनगढीबाट पहाडी इलाकामा होस्, पोखराबाट पहाडी इलाकामा, बुटोलबाट पहाडी, जुन जुन ठाउँमा चाहिँ पहाडी क्षेत्रमा जाने घुम्ती मोडहरूमा चाहिँ यस्ता किसिमका चाहिँ सचेतनामूलक ढङ्गका बोर्ड ब्यानरहरू राखियो भने र कति कुराहरू चाहिँ हामीले बार बार ट्राफिक सम्बन्धीका शिक्षा दिने चाहिँ पाठ्यक्रममै राखेर जाओस् पनि हामीले भनेका छौँ होइन। यस्ता कुराहरू कमसेकम म्यासेजहरू ठाउँ ठाउँमा मोड छ भन्ने कुराको म्यासेजहरू चाहिँ सबैका फोनमा चाहिँ प्रविधिबाट टिकट काट्न थालियो, अनलाइनबाट थालियो, जिपिएस सिस्टमबाट चलाउन थाल्यो भने ती सूचना पनि आउँछन् नि, यहाँ खतरा छ है। अब तपाईँको चाहिँ मुङलिनमा आएर चाहिँ के भन्छ भने कृष्णवीरमा आएर दुर्घटना बाढी गइरहेको छ भने त पहिल्यै थाहा भयो भने त गाडी त नारायणघाटमै बस्छन् नि, मुङलिनमै बस्छन्, सहरमै बस्छन् नि, मान्छेले खान पनि पाउँछन्, आराम गर्न पनि पाउँछन्। यहाँ त के भन्छ दुर्घटना जहाँ भएको हुन्छ ती गएर गाडी बसेका हुन्छन् अनि खाना पाउँदैन, कोलाहल मचिएको हुन्छ, त्यहाँ कालाबजारी हुन्छ, एउटा पानीको दाम 100 तिर्नुपर्छ, एउटा वायुको दाम 100 तिर्नुपर्छ, एउटा खानाको दाम 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ, देखेको छ नि तपाईँ हामीले। अनि त्यसको दोष चाहिँ खालि एउटै पक्षलाई आएको हुन्छ। सबै ठाउँमा सबै सचेत भएर जानुपर्छ भन्ने लाग्छ। तपाईँलाई म अहिले भन्छु, केही सडकहरू धेरै आवाजले, थुप्रै तपाईँ हाम्रो आवाजले गर्दा केही क्वालिटीमा हाइवे सडकहरू केही क्वालिटीमा बन्दैछन्, तर हाम्रो दुर्भाग्य के छ भने यो ग्रामीण क्षेत्रका ट्रकहरूको त इन्जिनियर भनेकै त्यो के इक्विपमेन्ट हो, भ्याकुमहरू हो के, त्यो चाहिँ डोजरहरू हो के, डोजर हो इन्जिनियर। नेपालमा चाहिँ ग्रामीण क्षेत्रका बाटा इन्जिनियर कुनै इन्जिनियरले बनाएका छैनन्, सबै त्यस्ता भने त्यस्तो ठाउँमा अनि दुर्घटना नभए के हुन्छ?
हो यस्ता ठाउँमा चाहिँ सवारी साधन जानुहुन्छ कि हुँदैन भन्ने कुराको स्वतन्त्रै जिल्ला सिडिओ साहबहरूको अध्यक्षतामा व्यवस्थापनको चाहिँ त्यहाँको के भन्छ कमिटी बनाएको छ। त्यो कमिटीले पनि टाइम टाइममा हेर्ने, जान नसक्ने ठाउँमा गाडी जान रोक लगाउने होइन, एक ठाउँ गाडी चेक गर्यो भने ठाउँ ठाउँमा बाटो बाटोमा चेक गरेर पनि हैरान भएको छ कि त्यो चालकलाई पनि इरिटेट हुन्छ कि तपाईँको चाहिँ नारायणघाटमा चेक गरेको ट्राफिक चेक गरेको गाडी यहाँ नागढुङ्गामा चेक गरे भइहाल्यो नि, पोखरामा चेक गरेको गाडी काठमाडौँ आएर चेक गर्दा भइहाल्यो नि, बाटोमा त बन्दुक बारुद बन्दुक त बोकेर हिँडे हुँदैन। कुन कुन मेन मेन पोइन्टमा एक दुई पोइन्टमा यता बाटै पछि बग्रेल्ती ढङ्गबाट ट्राफिकहरू सडकमा बसेर त्यो चिट देखाएर बसेको हुन्छ। चिटको इरिटेटले गर्दा पनि कति दुर्घटनाहरू, चालकको मनस्थिति बिग्रिएको कारणले गर्दा पनि, स्टाफहरूको मनस्थिति बिग्रिएर पनि कति दुर्घटनाहरू देखाएको छ। अस्ति भालुबाङको दुर्घटना तपाईँहरूले देख्नु भएको छ होइन, बाटोभरि चाहिँ ठुला ठुला चाहिँ के बङ्करहरू राखिएको छ के को लागि राख्ने के त्यस्ता किसिमका वैज्ञानिक ढङ्गबाट सडकमा ट्राफिकले या सुरक्षाकर्मीले चाहिँ चेक जाँच गर्ने वातावरण गराउनु पर्यो के, इरिटेट बनाउनु भएन, यात्रुलाई पनि हैरान, समयमा गाडी पनि आइपुग्दैन। अरे धनगढीबाट गाडी हिँड्यो, काँकरभिट्टाबाट गाडी हिँड्यो, धरानबाट गाडी हिँड्यो भने कुन कुन ठाउँमा यो यो पोइन्टमा चेक हुन्छ भन्ने गरे त भइहाल्यो नि। सबै ठाउँमा के चेक गर्नु पर्यो? शङ्का लागेकोमा जहाँ पनि चेक गर्नु पर्यो, होइन भने सबैलाई शास्ति दिएर, दुःख दिएर, हैरानी दिएर समयमा गाडी पनि नपुग्ने, समयमा यात्रुले शास्ति पाउने होइन। त्यही गाडी चाहिँ टाइममा बाटो बनिदिएको भए यी बाटोमा अस्ति खोलाले गाडी बगाउँदैन थियो नि त। टाइममा गाडी बाटो नबनाएकै कारण मैले फेरि पनि भन्छु, गल्छीमा हेर्न जानुहोस्, बैरेनीमा हेर्न जानुहोस्, मान्य मन्त्रीजी एकचोटि भ्रमण तपाईँहरू जानुहोस्। अब बनेका सरकारका मुख्यमन्त्री बन्नुहुन्छ, को को प्रदेशमा के के बन्नुहुन्छ, तपाईँहरू बाटोको पनि यात्रा गर्नुहोस्, प्लेनबाट मात्रै होइन गर्नुहोस्। है कहिलेकाहीँ प्लेनबाट पनि हिँड्नुपर्छ, तर सडकको यात्रा पनि कहिलेकाहीँ गरिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु। एकदमै सर, हाम्रो त्यो यातायात मन्त्रालयमा चाङ छ होला, त्यो खोज्ने भने चाङ दुई चार कोठा भरिने चाङ हामीले दिएका छौँ। अब हामीले आवाज नै उठाइदिने हो, भेटघाट गर्ने हो, लिखित दिएका छौँ, मौखिक दिएका छौँ, मिडिया सञ्चार माध्यमबाट दिएका छौँ, सामाजिक सञ्जालबाट दिएका छौँ, सडकबाटै लाइभ गरेर दिएका छौँ। अब के गर्नु? अब गाडी बन्द गऱ्यो भने यातायात व्यवसायले गाडी बन्द गरे ल समाइहाल्नु पऱ्यो भन्नुहुन्छ फेरि तपाईँहरू नै, शास्ति पाए जनताले दुःख पाए भन्नु। या जनताको आवाज यातायात क्षेत्र सुधारको लागि हामीले आवाज उठाउँदा हामी चाहिँ हरेक किसिमका दुःख कष्टमा पनि हामी परेको अवस्थाहरू छन्। त्यस कारणले हामी उठाउँछौँ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ नै हो यस्तो एउटा यस्तो ब्यानर 36 सालदेखि देशका यातायात व्यवसायको हकहितमा अगाडि बढेको जो ब्यानर हो, त्यो ब्यानरले सम्मानित ढङ्गबाट सरकारको निकायलाई हामीले बुझाइरहेका छौँ, तर कहिले बुझ्ने हो त्यो बुझाइको प्रतीक्षामा छौँ हामी।